आज तिहारको दिनमा म लेभल 1 देखि लेभल 10 सम्म एभ्री पटेका ट्राई गर्नेवाला छु। अगाडि धेरै धमाका र मजा आउनेवाला छ र हरेक लेभलमा पटेकाको पावर पनि बढ्दै जानेछ र लेभल 10 मा त म एउटा रियल सिलिन्डर ग्यास पनि पड्काउनेवाला छु। So don't miss out. Start गरौँ
लेभल 1 बाट। ट्राई गरौँ है लेभल 1 अब। ल अब एकसाथ सबै पटेका पड्काउँ अनि हेरौँ बलुनलाई नि के हुन्छ। बल्यो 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 के भएको? अब जाउँ लेभल 2 मा। ल अब बालौँ है, फर्स्ट टाइम जलाइरहेको छु, नयाँ experience. Go. Oh set bro, यो धमाका बवाल थियो है लेभल। अब ट्राई गरौँ लेभल 3 को पटाका। मैले लेभल 3 को पटाकालाई चाहिँ यो पेठाभित्र राखेको छु। एक्सप्लोजन हेर्न मजा आउनेवाला छ, हेरौँ है धमाका कस्तो हुन्छ। हेर्दाखेरि ठुलो तर इम्प्याक्ट केही पनि पारेन के, म त पुरा यो तरबुज फुटाउँछ जस्तो लागिरहेको थियो।
अब ट्राई गरौँ लेभल 4 चक्री।
2 1, केही छैन, थोरै समयको लागि बले पनि राम्रो थियो। अब लेभल 5 अनार ट्राई गरौँ। यो चाहिँ दुईवटा अनार छ है, सानो ठुलो दुइटै जलाउनेवाला छौँ, त्यो पनि एउटै समयमा है। Let's go. पड्क्यो यार, आकाशमा झिर्र हुन्छ होला भनेर एकछिनमा बाटै पड्क्यो, बम पड्क्यो जस्तै।
अब लेभल 6 मा झिरझिरे ट्राई गरौँ है।
प्रायः जस्तो मान्छे झिरझिरे चाहिँ एउटा मात्र जलाउने गर्छन्, तर म चाहिँ यो लट्ठीमा सबै एकसाथ वान टाइममा जलाइरहेको छु है। ल यो एक सेकेन्डको लागि त खतरनाक भयो, पुरा उज्यालो उज्यालो भएको थियो। लेभल 7 रकेट ट्राई गरौँ। मान्छेहरू यो रकेटलाई नर्मली पड्काउने गर्छन्, तर म आज यसमा चाहिँ बलुन पनि एट्याच गरेर पड्काउन गइरहेको छु र हेरौँ के कस्तो हुन्छ है। यो रकेट यो बलुनलाई माथि लग्न सक्छ कि सक्दैन। माथि त गयो बट यो बलुनलाई चाहिँ माथि लग्न सकेन, बट बबाल तरिकाले गएको थियो है माथि। Let's go. अब आइसक्यो हामी लेभल 8 मा। ल अब यसलाई चाहिँ ट्राई गरौँ है, कस्तो हुन्छ यसको धमाका मलाई पनि थाहा छैन, फर्स्ट टाइम पड्काइरहेको छु है म। हालौँ। ओ मा कान टल्ल पाऱ्यो यार। ओभरअल ब्यान्ड बजाए पनि मेरो मजा आयो है।
अब लेभल 9 स्काई सर्ट ट्राई गरौँ।
Let's go, बालौँ यसलाई। लेभल 9 को पटाका अहिलेसम्म पड्काएको छैन, नयाँ experience. 3 2 1 let's go. हेरौँ हेरौँ हेरौँ। ओ my God, बब्बाल रियाक्सन यार। Oh my god, that is the